स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। म चाहिँ आज यस धनकुटा जिल्लाको हामी यता भाइ पनि हुनुहुन्छ।
म होइन हौ, यता हामी दुईजना कहाँ म मात्रै दिएको क्या।
हामी चाहिँ यस धनकुटा जिल्लाको चौबिसे गाउँपालिकै पर्छ होला होइन, चौबिसे गाउँपालिकाको साउरे बजारमा हामी अब जाँदैछौँ, प्रस्थान लागिरहेका छौँ। यो साउरे बजार चाहिँ परापूर्वकालदेखि नै लाग्दै आएको शनिवारे बजार भनेर बुझिन्छ, जहाँ चाहिँ यस चौबिसे गाउँपालिकाका केही वडाहरू र धनकुटाका केही वडाहरू लगायत लेटाङ नगरपालिकाका केही वडाहरूको एउटा यो साप्ताहिक बजार, आफ्नो स्थानीय उत्पादनहरू किनबेच गर्ने अनि आफ्ना केही सामानहरू आवश्यकीय सामानहरू पनि किन्ने किनमेल गर्ने एउटा सङ्गम स्थल यो साउरेमा अब हामी प्रवेश हुँदैछौँ। अनि अर्को कुरा, यो साउरे जुन चाहिँ हामीले अहिले समग्र रूपमा बुझ्दै गरेको साउरे, यो एकैचोटि साउरे भनेर पक्कै चिनिएन होला। यो साउरे नाम कसरी हुन पुग्यो र यो साउरे कसरी नाम राखियो यो ठाउँको भन्ने कुरा पनि पक्कै यसको केही इतिहास हुनसक्छ। त्यो कुरा पनि हामी अब बजारमा प्रवेश भएर नै त्यहाँका केही बुद्धिजीवी, केही यसको इतिहास सम्बन्धी जानकार व्यक्तित्वहरूसँग हामी कुराकानी गर्नेछौँ। यो भिडियो चाहिँ यहाँहरूले अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ यहाँहरूले आफ्नो प्रतिक्रिया पनि दिनुहोला। म चाहिँ सिकाउरो छु होइन, त्यति राम्रो बोल्न पनि आउँदैन होइन, म प्र्याक्टिस मात्रै गर्दैछु एकदम भन्न चाहन्छु है यहाँहरू सम्पूर्णलाई। यस्तै छ आजको मौसम, ठिकै छ यतिको। दामी मौसम छ ल, यस्तो राम्रो छ। अब हामी जानुपर्ने चाहिँ उता यो बाटो हुँदै यहाँ पर देखेको डाँडा हो, शनिवारे बजार लाग्ने ठाउँ चाहिँ पर घरहरू लाइनै देखिन्छ, त्यहाँनिर हामी जानेछौँ। अनि त्यहाँनिर हामी बजारमा प्रवेश गरे पछाडि त्यहाँको गतिविधिहरू, यहाँको बजार कस्तो लाग्छ, यहाँ के के कुराहरू उपलब्ध हुन्छन्, स्थानीय चिजहरू पनि पक्कै नै उपलब्ध हुन्छ यो बजारमा मलाई लागे अनुसार, त्यो कुराहरू पनि हामी जानकारी गराउनेछौँ र यही भिडियो मार्फत देखाउनेछौँ। हामी भर्खरै अहिले बजार प्रवेश गरिसकेका छौँ। यहाँनिर यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ बजार कस्तो लागेको छ, आज यहाँको अवस्था यहाँहरूले देख्नुहुनेछ यो भिडियो मार्फत। अब हामी यो साउरेको बारेमा पनि हामी कुराकानी गर्नेछौँ।
भने अनि के भनेको तपाईँले झन् थाहा होला मैले भन्दा।
यहाँनिर हाम्रो अग्रज यहाँका अलिकति
थाहा छैन, थाहा छैन।
त्यसो भन्छ हेर्नु, उनीहरू अनि यसो भन्छ पूजा गरेको माटो खाने भनेर भन्यो होइन भने
चिन्ने जान्ने यो ठाउँको बारेमा केही इतिहास बुझेका व्यक्तित्व उहाँहरू हुनुहुन्छ। उहाँहरूसँग हामी भलाकुसारी गर्नेछौँ।
कुन बेला मासु म ड्याम परिहाल्छु बुहारीसँग यिनीहरू
भिडियो हेर्दै गर्नुहोला।
नजारो भयो त भन्छु नि कुरा त त्यो।
होइन आँसु त अनि आफूले कति अब गुमुटो भुर्कायो कसरी आँसु नोच्छ त उनीहरू।
कुरा त आँसु त्यति त हस आँसु नजारा भइसक्यो हुने कुरा त भइसक्यो भन्छौँ, त्यति त भन्छौँ नि। भनेको त्यति फरक मात्रै।
अनि तपाईँ पनि अलिअलि त्यो धर्ममा जानुहुन्छ क्या हो?
धर्म जाने होइन कि बुझ्दा त्यस्तो क्या बुझिन्छ
बाजेको जिज्ञासा खतरा छ।
ए हो,
बुझ्दा त्यसरी बुझ्नु पर्यो।
मेरो सबै त्यस्तो छ हेर्नु।
त्यस्तो क्या धर्म यो राजनीतिक हो कुरा त्यस्तो क्या धर्म भनेको राजनीति।
राजनीति यो पाथर भनेको अब हेर्नु तपाईँलाई थाहा छ छैन।
उहाँ बाजे चाहिँ 2006 सालमा जन्मिनु भएको अरे।
हेर्नु नानी, हेर्नु नानी, यिनीहरू हामी त अब निकाल्नुपर्छ हेर्नु।
उहाँ लगभग अहिले 75-80को हाराहारीमा हुनुहुन्छ। उहाँले चाहिँ एकदम मजाले आफ्नो कुरा प्रस्तुत गर्दै
अनि त्यो पाथरले त पचाउने थियो, खाने त होइन त।
उसले पास एक्लैले पसाउने होइन, त्यहाँभित्र हुन्छ क्या उनीहरूको
हुनुहुन्छ। कडा हुनुहुन्छ उहाँ बाजे चाहिँ।
होइन
जम्मै।
यहाँले हेर्न सक्नुहुनेछ उहाँ।
हुन्छ कि हुन्छ त्यो त हामीले आज मासुहरू भात खुवायो भने त्यो भेटी पैसा त्यो के के त त्यो किसमा खुवाउँछ उनीहरू हो कि त। मेरो पनि छ, तर हामीले पनि अचानक अनि बेसार दिन्छन्, हामीले पनि मैले खान नपाएको मैले
खान पाएको होइन, हामी खाने जात हो क्या कुरा त्यस्तो।
अनि उनीहरू चाहिँ अब प्रभुले बचाउँछ अरे होइन। अब जुन र घाम त एउटै छ त, बेग्लै छ त उहाँहरूको
निन्द्रा लागेपछि सुत्नै पर्यो।
निन्द्रा लागेपछि ढलिहाल्नु पर्छ।
होइन यसो। अनि उनीहरू के के म त त्यो बुझ्दैन, यिनीहरू प्रार्थना भन्छ अरे।
म कहिले कहिले अब एक दिन सुतेर घुम्छु के के गर्दैछ भनेर। अनि हक्कले हिँड्नु लम्बा पाउले के के भन्छ म बुझ्दैन। ल म कर के गरेको छ भन्छ। अनि उनीहरू म घुमेपछि उनीहरू कराउनु,
बाजेले चित्त नबुझ्ने हो नि त।
उनीहरू पढ्छ बिहान। अब फेरि उडेछ ढाका र टोकमा चाहिन्थ्यो नानी। अनि यस्तो नाथे प्योर भएको उयो। मेरो मित दाइ पनि पास्थर छ, पास्थर हुनु के रहेछ भने त्यो उनीहरू त अब भेटेपछि के के बेचा कति राख्नु भने उहाँले दिँदो रहेछ हेर्नु। एक किसिममा आपुसमा नि मजाले खुवाउँछ हेर्नु। त्यही पैसा त्यो खुवाउँदो रहेछ। त्यसो बुझ्दा
होइन, त्यही हो। अलि हल्लुक हुन्छ नि त, घरमा दिने काम गर्नु हुँदैन, बेला बेला सर सक्नुहुन्छ, भेट काट्ने हुन्छ, त्यो ओहोरदोहोर हुन्छ क्या, त्यही हो, त्यति मात्रै फरक। हामी चाहिँ भेडा काम गरेको गरेकै गरेको गरेकै गर्छौँ त।
यहाँ उहाँ दाइले चाहिँ यो साउरे बजार कसरी साउरे हुन पुग्यो, यो साउरे कहिलेदेखि बजार यसरी लाग्न थाल्यो भनेर
होइन। यसो नानी पहिला यसो त ढाका र टोकमा चाहिन्थ्यो। अनि चाहिँ यस्तो
बाजे, म तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो।
कुरा उहाँले यहाँ बताउनु हुँदैछ।
के
यो साउरे बजार होइन, यो किन साउरे भनेकोलाई यो ठाउँलाई केही तपाईँले जानकारी छ? यसो बताइदिनु थोरै।
त्यो छैन नानी। सौर्य भने 15मा मात्रै थियो सौर्य बजार भन्थ्यो।
ए, तपाईँ यहीँको हुनुहुन्छ?
हजुर
तपाईँ घर यतै हो?
मेरो पर मुडिया छ
तपाईँ मगर?
मगरमा।
ए, यो कति साल अगाडिदेखि लाग्न थालेको यो साउरे बजार यो?
यो त हामीले नजाने, पहिला धनकुटाको नि व्यापार गर्न आउने मलाई अलिक थाहा छ। हेर्नु यहाँ आउँथ्यो हेर्नु
भनेपछि तपाईँहरूले अलिअलि ज्ञात हुँदादेखि अगाडिदेखि लागेको यो बजार।
अगाडि हामीभन्दा कति अगाडि अरू ठाउँ बजारै रहन्छ
जस तपाईँहरू सानो बच्चा हुँदादेखि पनि यो बजार यत्तिकै लागेको थियो।
बा। अहिले पैसा तपाईँको बाटो पाएको थिएन पहिला हेर्नु, हामी मसिनो कहिले कहिले र लाग्थ्यो नि कहाँ यसो बिहा हुन्थ्यो नि बाटो नपाउने यत्तिकै मान्छे
यस्तो बाटो पनि थिएन,
15 दिन भनेपछि मान्छे निकै भिड।
15 दिनमा एक दिन हो
ढाकर बोकेर होला नि त्यतिखेर त होइन यस्तो।
होइन। ढाका यहाँ चाहिँ त्यसो खाली खुट्टा त्यो खरानीमा अब यो कपडाहरू धोइदिन्थ्यो मुङ्ग्रोले कुटेर हेर्नु।
ए साबुन थिएन होला त्यतिखेर होइन सायद।
एउटा यत्रो डल्ला साबुन थियो, कति पर्थ्यो म जान्दिनँ, एक वर्ष नै पुरानो पर्ने हो।
डल्लो अहिले जस्तो थिएन त्यसले।
अनि खरानी नि खरानीले उसिनेर लुगा धोइदिनु पर्ने हो। अहिले त खरानी उसिन्नु यो त हाम्रो लुगा कहाँ पुग्छ हेर्नु। अनि त्यो औँसीहरू पूर्णिया धोइदिन्थ्यो उसिनेर भक भक खरानी लाएर हेर्नु।
अनि बाजे, यहाँनिर यो साउरे यो शनिवारे बजारमा कहाँ कहाँका मान्छेहरू आउनुहुन्छ यहाँ बजार भर्नलाई, यसो किनबेच गर्नलाई?
खोइ अहिले कहाँ कहाँ आउँछ यो। पहिला 15 दिन यहाँ मात्रै यो धनकुटाको नेहरू आउँथ्यो, त्यो नरिवल के के बोकेर। अनि कहाँ आएर बाफ्रो थियो। अनि 3 दिन लाग्थ्यो र बिचरा हिँडेर आउने, भारी बोकेर आउनु पर्ने यहाँ व्यापार गर्नु।
हिँडेर आउनलाई पहिला।
अहिले पो त्यहीँ नै बिक्छ, आउँदैन।
अहिले त अब बाटोघाटो भन्यो सुविधा भयो, गाडी
यो
सुविधा भयो,
बाइकहरू छन्।
बजार लागेको, यो सुरु भएको त धेरै पहिलादेखि रहेछ, चालै पाएन।
हामी चालै पाएन।
यो साउरे यसो विचार्दा यो
सौरे चाहिँ के भन्यो, सौरे भन्यो।
यो सौर्य भनेको त वास्तविकमा त्यो पहिला त्यो मगरदेखि कस्तो थियो भन्दाखेरि त्यो उनीहरूले चाहिँ के भन्दाखेरि मासु पोलेर खायो अरे कि साउरे भन्थ्यो अरे क्या
त्यति यो के अरे लु थोरै यसको थोरै इतिहास बताउनु त तपाईँले, आफ्नो नामसहित भनिदिनु थोरै।
अनि त्यसरी हुन्छ
तपाईँले पो आउँदैछ, आउँदैन।
लु तपाईँले आउँछ होला, यसो मैले
अनि
उहाँले बताउँदै हुनुहुन्छ हामीलाई
जोड्न आँटिरहेको थिएँ। ल
अलिअलि आउँदैछ।
यो कस्तो भन्दाखेरि यो पहिला पहिला 15 दिने बजार लाग्थ्यो अरे होइन,
यहाँनिर पहिला बजार कसरी लाग्थे र यो साउरे बजारको
पहिले साउरे यहाँनिर।
15 दिने बजार लाग्थ्यो अरे।
साउरे नाम कसरी हुनु पुग्यो भन्ने कुरा यहाँको इतिहासका बारेमा उहाँलाई केही जानकारी रहेछ।
अनि यो माथि अल्लने होइन आङ्नाको यता तल यो के अरे यो खोज क्या यहाँ
सो उहाँले हामीलाई बताउँदै हुनुहुन्छ अहिले।
अहिले यो फेदापचङ
वाराङको फेदापसको यहीँ माथि परेको, त्यहाँदेखि तलको
ए अझै तल खोलाघारी मुनि
यहाँ कुन कुन
वाराङको होइन
मुनि।
ठाउँबाट मान्छेहरू भेला हुन्थे र कस्तो खालको
खोलाघारी अलिक तल पिबिङबारतिरको, अनि यता फैदा यता
हजुर।
बजार लाग्थे भन्ने खालको कुरा हामीलाई यहाँ उहाँले बताउँदै हुनुहुन्छ।
यो उहाँहरूको घर त यता पऱ्यो नि त उता डाँडागाउँतिर, यो डाँडा सारो गाउँ यो चप्लेटीदेखि यताको सबै बजार लाग्थ्यो अरे।
सारो गाउँ भन न सबै देउरालीको मेलामा त्यो देउरालीको गाउँमा आउँथ्यो र।
अनि यहाँ अनि यहाँ डेरा मात्रै, डेरै थिएन अरे क्या, डेरा मात्रै थिएन, त्यो यस्तो झिक्राले बार्थ्यो अरे, झिक्राले बारेर कट्टुस्कुलले बार्थ्यो अरे।
पहिला जङ्गलै थियो भनेपछि जेपिटी।
अनि त्यतिखेर समयमा अनि मासु काट्थ्यो अरे। अनि यो चाहिँ भर्सक चाहिँ यो लिम्बूले लिम्बू मासु काट्थ्यो अरे पहिला पहिला।
त्यो त यसो त्यो त यो त त्यो त
अनि फसान ओरे हो भनेपछि अब के भन्दा त्यो अनि साउरे भने साउरे भइगयो, त्यो यो साउरे बोल्थ्यो अरे नि मात्रै। अनि हिजो अस्ति यहाँ राजेन्द्र राम्रोमा सुँगुर मलो आउँथ्यो त मेरोमा, अनि त्यसरी पो भएको त यो त सायद चबाधरेको साह्रै लडाइँ गर्थ्यो अरे पहिला यताको।
ए भनेपछि पहिला
अनि साउरे भनेपछि मासु पोलेपछि साउरे नाम रहेको।
जस लिम्बू भाषाबाट साउरे भनेको थियो, त्यतिकै लास्टमा साउरे साउरे लास्टमा भनेको।
अहिले यहाँको लिम्बूहरूले साउरे भनेपछि त्यो नामै भएको साउरे।
जस लिम्बू भाषाबाट जस त्यस्तो भनेको लास्टमा नाम हुन पुग्यो।
त्यस्तो मैले चाहिँ सुनेको, त्यसरी सुने, त्यसरी भन्थ्यो नि होइन। उहाँको घर टोल के हो यो धनको, उहाँको घर के हो?
जस यहाँले बुझ्नुभएको त्यसरी यहाँ साउरे कसरी बन्न पुग्यो, नाम कसरी रह्यो भन्ने कुरा तपाईँले बुझेअनुसार।
हाम्रोमा जहिले तहिले उहाँहरूको गाउँको होइन, यहाँ साउरेको साथीहरू
तर
सुँगुर मल्नु आउँदाखेरि त्यही भन्थ्यो, राजेन्द्रले त्यही भन्थ्यो होइन। उहाँ पनि मुक्त्राको साथी क्या। अनि साउरे भनेपछि लिम्बूहरूले नाम यो चाहिँ नाम राख्यो साउरे, साउरे भनेपछि साउरे भएको अरे। यो मगरले राखेको होइन, कसैले राखेको। साउर मासु पोल भनेको साउरे भएको, त्यस्तो क्या।
मासु यता आउँदा तपाईँको फुसको छाना मात्रै थियो।
नि
अरे भने कि
साउरे भनेपछि साउरे भएको।
यो जति पनि यो ठाउँहरू छ, ठाउँहरूको नाम प्रायः नामाकरण चाहिँ यसो बुझ्दाखेरि प्रायः लिम्बू भाषाबाटै अलिकति त्यसलाई सुधार गर्दै ल्याएर यसो नामहरू परिवर्तन गरेर नेपालीमा यसो राखेकोहरू नै प्रायः ठाउँहरू भेटिन्छ।
साहु अरे भनेको कि, तर सौरे भनेको क्या अहिले चाहिँ खै कसो उहिले चाहिँ साहु भनेको
त्यस्तो क्या।
अनि यो नि यसो बुझ्दाखेरि सा भनेको त लिम्बू भाषाबाट त मासु भयो, अनि ओरे भने पोल ठ्याक्कै त्यो नेपालीमा त लास्टमा त्यसलाई सुधार्दा त साउरेलाई त साउरे साउरे हुनु पो लास्टमा यो त्यसरी नै यसको नाम साउरे हुन पुग्यो होला क्या सायद होइन।
यो हामी नेपाल यो लिम्बूहरू धेरै जताता हिँड, यो लिम्बूहरू जताता हिँड्थ्यो
अनि तपाईँ घर कहाँ हो नानी?
हामी टाढाको हो बाजे,
होला।
अनि टाढो भने कति टाढो पनि
अनि त्यसले गर्दा साउरे साउरे लिम्बूहरूले नाम राखेको भन्थ्यो।
2 घन्टा जति लाग्छ हाम्रो।
यो राजेन्द्रले अझै पनि सोद्धा त्यही भन्छ, त्यो बाबा त्यो सुँगुर मेरोमा त मल्नु आउँथ्यो नि त, जहिले आउँथ्यो।
ए
अब लिम्बूले राखेको पो त हामीले राखेको होइन, मगरले साउरे साउरे भइगयो भन्छ।
जस जस तपाईँहरूले सुन्नुभएको र बुझ्नुभएको कसरी नाम साउरे
त्यसरी बुझ्यो।
उहाँ चाहिँ अलिअलि बुझेछ, हामी चाहिँ बुझेन।
भयो भन्ने कुरा।
झन्डै मैले चाहिँ सुनेको थिएँ।
होला
लिम्बू लिम्बू बाजे लिम्बू, यहाँ चाहिँ लिम्बू यहाँ यसो बजार भर्न आएको क्या।
पोसासे म पनि बजार, म पनि कहिले पनि काम
ल राम्रो, यो उहाँले सोध्नुभयो नि, यो राम्रो कुरा हो।
त्यही भएर अनि मलाई चाहिँ अलिकति जिज्ञासा लागेको थियो कि त्यही त मलाई चाहिँ किन जिज्ञासा लाग्यो क्या, जस्तै साउरे अरे पहिलाको हाम्रो जस बुढो बुढो जस जुजु बाजेहरू क्या साउरे मेला जानुहुन्थ्यो अरे, यस्तो त्यस्तो गर्नुहुन्थ्यो अरे सुनिन्छ,
त्यो कुरामा कहाँबाट सौरे भयो भनेको पनि मलाई चाहिँ त्यति याद थिएन।
थाहा छैन।
तर यो नाम त कसरी रह्यो भन्ने कुरा के इतिहास त छ होला नि भन्ने लागेको कुरा।
एउटा हुन्छ नि होइन, यो मन्दिर राख्यो, एउटा मन्दिरको नाम भयो होइन।
उहाँले पनि भन्दै हुनुहुन्छ आफूले
त्यो त हिजो अस्ति यो त हिजो अस्ति
यो त
जानेका बुझेका कुरा यहाँको बारेमा
बसेको नि ढुङ्गा मात्रै त पहिले, यो त हिजो अस्ति मात्रै त
होइन, पहिला त यत्रो ढुङ्गालाई पो यसो ढोक
सुनाउँदै हुनुहुन्छ हामीलाई।
ढुङ्गा होइन, ढुङ्गा थियो।
दिएको थियो होइन।
अनि फेरि अलिक पछाडि चाहिँ त्यो के पो त्यो दाउरा चिरेर फलक जस्तो बनाएर यस्तो मानि घन्टी झुन्डाएको थियो। अनि त्यो घन्टी झुन्डाएको यो हाम्रो चरित्र
त्यो हो, त्यो चाहिँ थाहा छ।
गोटम्या हो त्यो।
पहिला पनि मन्दिर त थियो, ए के अरे देवी त मान्छे देउता त होइन, ढुङ्गा
हो। पहिला ढुङ्गा थियो, ढुङ्गा भएपछि त्यो काठ रोपेर फलक बनाएर घन्टी झुन्डाएको थियो।
त्यसो भने त यो मन्दिर बनाएको नि त्यत्रो धेरै भएको छैन होइन, ए भर्खर भर्खरै बनाएको ठिक छ।
धेरै भएको छैन। जब त यो छेत्रीहरू दोकान गर्नु आयो, दोकान
तर सेन्टर पऱ्यो, यतातिरकोले नि पऱ्यो र यतातिर सबै चारैतिरकोले ठ्याक्कै बाटोमा सेन्टर पर्ने क्या यो ठाउँ चाहिँ।
हजुर
त्यही भएर त अहिलेसम्म टिकेको होला न, त्यो बजार नलाग्नु पर्ने उहिलेदेखि लागेको बजार होइन।
अनि पहिला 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 यहाँ जस्तै यो बुधबारे भन्दा यो ठुलो, यही मात्रै बजार ठुलो लाग्छ।
ए पहिला चाहिँ
यो सौर्य भनेपछि तपाईँको त्यो 5 साल अघि भने त अल्लो नै, तपाईँले भन्छ अल्लो नै त पुग्यो होला, सुनेको मात्रै होला।
उहाँले बुझाउँदै हुनुहुन्छ हामीलाई
ओल्लने देखेको छु एकछिन।
अल्लो माथि आँगना यो माथि अरे अल्लो आँगनाको जम्मै यहाँ आउँथ्यो अरे।
साउरेको बारेमा। यहाँ चाहिँ पहिला केही पनि
हो
उहाँहरू
त्यो त टाढो हो त नि।
थिएन।
अल्लाने यहाँ आउँथ्यो होइन, अल्लाने आँगनाको अल्लाने आँगनाको हाम्रो बाउ बौद्धीहरू यहीँ आएको छन् अहिले उनीहरू
यहाँनिर चाहिँ एउटा सामान्य एउटा डाँडो जङ्गल मात्रै थियो, यहाँ गरिन्थेन।
ए
कहानी
यहाँ चाहिँ वरिपरिका सबैजना निस्केर गीत गाउने,
भनेपछि पाँच थरको उता आङ्ना ओल्लनेतिरको नि यहाँ बजार भर्न आउँथे।
यहाँ बजार भर्न आउँथ्यो।
पालन खेल्ने, खाएर झैझगडा नै गर्ने त्यस्तो खालको
लाग्न चाहिँ त्यो साप्ताहिकै लाग्थ्यो होला शनिबारै होइन बजार
यहाँ
ठाउँ भन्दै हुनुहुन्छ
चाहिँ।
15 दिन यो शनिबारे त
उहाँले।
15 दिन पछाडि सरेको मात्रै त
हिजो अस्ति बनाएको मात्रै।
ए
यसो खटिया मजा भयो त।
यो पहिला पहिला 15 दिने, 15 दिनमा यहाँ चाहिँ पहिला बजार पोको
भनेपछि
औँसी र पूर्णिमा मात्रै थियो पहिला भेट्ने।
बेच्ने, सुँगुर बेच्ने, लुगा बेच्ने, कैयो बेच्ने, तपाईँको लप्पा खेल्ने ठाउँ यहाँ पुरा
हो।
पहिला
त्यो यता तल
उहाँ चाहिँ खुब खेल्छ, म चाहिँ बिर्सेँ।
उहाँले निकै बुझ्नु भएको रहेछ।
लाफा त साह्रै खेल्ने।
होम्सको साथीहरू सबै एकाएक भएर यहाँ लप्पा खेल्ने, नम्फाको यता माथिको अझै हिजो अस्ति मात्रै यो हराएको
ए तपाईँको
यो औँसी र पूर्णिमा त एकचोटि लडाइँ नगरी त नहुने नै बाध्यता थियो यहाँनिर पनि।
सबै मूर्ख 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 थियो पहिला। हामीहरूले अलिअलि खेलेको। अनि यहाँको मान्छेले तलको मान्छेले खेदार लग्यो ऊ त्यहाँ माथिसम्म, अहिले पो रोड छ त त्यहाँ माथि।
थाहा रहेछ
पहिला पहिला त तपाईँको मेलमिलाप भन्दा पनि पञ्चायतकालमा जस्तै अहिले जस्तो बुझ्ने
अनि तपाईँ चाहिँ याद
त्योभन्दा अगाडि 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 त्योभन्दा अगाडि
थिएनन्। जसको पावर हुन्छ, जसले जित्छ त्यसले त्यसको राज हुन्थ्यो होइन।
होइन, पहिला यस्तो अरे क्या, यो चिठी पनि चिठी भन्दैन अरे, त्योभन्दा अगाडि त के पो भन्थ्यो, डाग मात्रै भन्थ्यो अरे।
चिठी पनि होइन।
डाग हाङ भन्ने भने डाग पठाउने, कागज पठाउने,
डाक भन्थ्यो,
चिठी भनेको डाक भनेको।
डाग पठाउने, अनि उताको पनि आउने यताको पनि आउने, अनि
हुलाक
होला के
बजार उठाउने, अनि लप्पाकै खेल्नु पर्ने, डम्के डम लप्पा खेल्नु।
हुलाक हुलाक भनेको उता र यता भेलेर यहाँ खेल्नुपर्ने फाइट।
हो त्यस्तो ठाउँ थियो।
डाक भन्थ्यो क्या त्यति बेला।
ओहो।
त्यस्तो सहमतिमा अनि त्यो खुट्टा कुट फुटाफुट त्यो सक्नु त्यस्तो
जसको शक्ति त्यसको भक्ति।
उसो भक्ति
त्यस्तो त्यो रोटी पोल्नेको कन्ती फुट्यो कि तेल पक्यो कि त्यो थाहा हुँदैन।
जेसो हो भने भन्ने मिलेन।
त्यस्तो थियो यो समय, त्यस्तो थियो अरे।
यस।
यो पञ्चायतदेखि धेरै सुध्रियो पञ्चायत होइन।
विदेशी होला,
मैले
हजुर,
विदेशी होला तपाईँ।
सुन्दाखेरि 20-22 साल होला त्यस्तो साउरेलाई पक्रिने 22 साल 25 साल
म विदेशी? अब बाजेले मलाई विदेशी भनिहाल्नु भयो, अब विदेशी नै भन्नुपर्छ होला।
हो त, मेरो 6जना विदेशी छ नानी,
साह्रै
छोराछोरी?
विदेशी अन्त परदेशी
अनि नाति परदेशी भन्नु, अहिले विदेशी भन्छ त्यसलाई।
ए परदेशी। ए हो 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 बाजे, हो हो।
पहिला अरब भन्थ्यो, अहिले विदेशी अरे।
लो धन्यवाद है तपाईँहरूलाई, जस यहाँको बारेमा बुझ्नुभएको कुरा तपाईँहरूले बताइदिनु भयो, जानकारी गराउनु भयो, धन्यवाद।
त्यहाँ तर उहाँ चाहिँ के म त्यहाँ छैन,
हामीलाई त थाहै छैन नि अब, जस अब हामी त अग्रज हुनुहुन्छ तपाईँहरू, केही मात्रामा इतिहास तपाईँहरूले बुझ्नु भएको हुन्छ हामीभन्दा
उहाँले
मैले पनि
होइन?
पनि
एउटा कुरा सुन्नु
त्यो त उहाँले नि के
अलिअलि बुझ्नु।
पाएँ राम्रो आज त।
बुझ्नु भएको रहेछ।
होइन, त्यसरी नै भन्नु।
हो।
बा अनि
हामी मुसङ
आमामा ल हामी पनि मुसाङ हो नि त अनि।
मन्जिल तपाईँ नि मुसङ।
ए हो, अहिले चाहिँ कुरो भेटघाट।
अनि कतादेखि अनि पहिला बसोबासो
अनि यहीँ आएको हामी त, यहीँनिर यसो घुम्न आएको।
ठ्याक्कै मन्जिलकै भाइहरू हामी।
हामी भाइहरू क्या फेरि। ए तपाईँ त दाजुभाइ पर्नु हुँदो रहेछ नि त त्यसो अन्त नि।
दाजुभाइ पानी पऱ्यो।
भाइ सुन्तला कसरी हो?
यो
यो चाहिँ 200।
त्यो खालि तौलामा छन्।
कहाँबाट ल्याउनु भएको यो?
यो तल दुर्दिन भाइ बुवाको हो।
दुर्बिन भाइ बुवा। कहाँ हेर्नु
दुर्दिन भाइदेखि अलिक मुनि पर्छ।
यो उस्तै होला नि त टेस्ट त।
त्यस एउटै हो।
त्यो चाहिँ कसरी अरे? त्यो 1 केजी हालिदिनु।
यो अलि अमिलो पनि त्यो सानो फुच्चे
धेरै त खान सकिँदैन। एउटा चाखौँ न त्यो
एउटा सानो
कस्तो छ होइन, खाउँ। हाम्रोमा त चल्दैन हौ सुन्तला। सुन्तला चाख्यो अब साथीहरू। त्यो पनि लिनु जानु
सगुन जाने
बिहान पुऱ्याउँछ अनि फेरि लिन आउँछ क्या गाडी।
आउँछ नि अहिले त्यो पेसेन्जर बोलायो भने अनि बाटो पुग्दैन अरे।
अन्त होइन
तपाईँले रिजर्भमा जान्छ
यसो पऱ्यो भने होइन, खानु न सुन्तला,
होइन।
चोक्नु एउटा।
हो नाति बल्ल बल्ल भेट थिएन, अब फेरि फेरि अब भेट गर्नु पऱ्यो।
लो कहिले कहिले भेट हुन्छ, सधैँ भेट हुँदैन।
नाइमाले सोध्नु क्या त्यो वरामा
अब चिने नि मैले पनि,
म कहिले कहिले यो हिँड्छु
कहिले कहिले भेट हुन्छ नि।
एक भाइ मात्रै नानीको नानी मेरो छ अरू छ बुवा छ
तपाईँ पनि महाजन हो, म पनि महाजन हो।
खै
धेरै उता जाँदा नि आफ्नै भेटिन्छ, जहाँ पनि बिना त्यो आफ्नै भेट्ने धेरै भयो।
छोराछोरी मेरो आफ्नै
कहिले कहिले हुन्छ सफा अलिअलि खरी कान्छोका
होइन, यसो
बस्नु न त्यहाँ।
राम्रो आइडिया हुने मान्छेले यसरी
बोल्नु मन छ
त त्यस बाजे साह्रै रमाइलो मान्छे तपाईँ होइन, किनभने ठाउँ ठाउँमा रमाइलो मान्छे हुनु नि पर्छ र यसरी भेटिन्छ पनि।
होइन कसरी।
अब तपाईँ उमेरले अब बाजे नै हो तपाईँ होइन, अब यसो हेर्दा 6 साल, आम्मामा तपाईँ 6 सालको भने बाजेले कति पुग्नुभयो?
म 6 साल नानी, 6 साल वैशाख 13 गतेको अरे
तपाईँ अहिले 76 वर्ष पुग्नुभयो, 76 वर्ष,
पुग्यो।
अनि अनि अनि
अनि बाजे नै हुनुहुन्छ।
हजुर
जस
बाजे नै भयो।
ठिकै छ
तर आज यहाँ हामी शनिवारे बजार यसो भरौँ भनेर आएको, जस भेट भयो, खुसी लाग्यो तपाईँहरूसँग।
होइन भेट भयो। म पनि अचम्म,
यता उहाँ दाजुभाइ हुनुहुँदो रहेछ, उहाँसँग नि भेट भयो।
उहाँ चाहिँ बुझ्छ, म त बुझ्दैन।
अनि बुझिन्छ मगर भाषा म नि अलिअलि बुझ्छु, तर फर्काउनु चाहिँ आउँदैन।
मगर भाषा अलिक सजिलो हुन्छ।
चिसोपारीतिरको मान्छेहरूले के नबुझ्नु।
मेरो नातिनी लिम्बुनीहरू मात्रै छ हेर नानी, बुझ्दैन उनीहरू त, म बुझ्दै बुझ्दैन
खोइ लिम्बू भाषा अलिक अप्ठ्यारो हुन्छ भन्छन्, अनि फेरि मगर भाषा चाहिँ प्रायः जसो बुझिन्छ, हामी नि बुझ्छौँ, तर फर्काउनु चाहिँ आउँदैन। मलाई अलिअलि आउँछ तर त्यो राम्रो आउँदैन।
होइन, बुझ्छ नानी।
पश्चिमिया सोच हामी भाषा मिल्दैन हेर नानी।
मिल्दैन तपाईँहरूको, हाम्रो पनि मिल्दैन, हाम्रो दुई खालको हुन्छ, थथरे र चौबिसे भन्छ, हाम्रो नि मिल्दैन मिल्नु चाहिँ।
तपाईँहरूको थरथरेर यता पनि मिल्दैन यो। बोधे बुदुक।
के भयो अरे तपाईँको ठाउँको नाम?
सौ भन्ने
म अहिले पहिला सारा गाउँ, अहिले म डाँडा गाउँ,
पहिला सारू गाउँ, अहिले चाहिँ डाँडा गाउँमा बस्नुहुन्छ।
यहाँ डाँडा बस्छु म, रोडमै बस्छ नानी।
ए ल ल, अब भेट भयो आज अचानक, हेर्नु संजोग यो।
होइन अचानक भयो
ल ल, चिया खाएर छुटौँ न त।
हाम्रो भजा पर्छ
अब मान्छे राम्रै राम्रो आटोमा
होइन अब के गर्नु, यस्तै हो।
थियो अरे त्यो अरे।
होइन हामी त त्यसरी लापा खेल्नु हुँदैन, सकिँदैन।
अनि त्यो अहिले बोजू आएर हुँदैन।
पहिला बलिया बलियाहरू खेले, अब हामी त सकिँदैन लापा खेल्नु।
मैले पनि सकेन हेर्छ नानी।
हो ल,
पैसै छैन। खोइ ल्याउनु होइन हाम्रो रक्सी बोक्नु। हो रक्सी बोक्नु।
आज चाहिँ म साउरे बजारमा आएको छु है, यो चाहिँ है।
यसो छैन।
बुहारी भागे।
बाघी
अब बजारको दिन र बजारको दिनमा त भाग्छ त, भाग्नु पऱ्यो त।
गयो घरमा।
ए
म भोलि आउँछु है। भोलि यहाँ म यहाँ बिरामी
ए ल,
त्यहाँ तपाईँको सम्झीकोमा।
ए ल ल,